बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 ढकेरी शमशेर जङ स्थित सडक खण्डबाट प्राचीन स्मारक सहित 3 जनालाई प्रहरीले पक्राउ गरी असार 12 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही तिलोतमा नगरपालिका वडा नम्बर 11 बस्ने खिमबहादुर कुँवर, सोही ठाउँ बस्ने रामु नेउपाने र जिल्ला दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने निमबहादुर कुँवर रहेका छन्। उनीहरूको साथबाट 9 इन्च उचाइ, 1 फिट 6 इन्च गोलाइ र 8 किलो 680 ग्राम तौल भएको बुद्धको मूर्ति एक थान प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले 155 किलो 320 ग्राम अवैध लागुऔषध गाँजा र एक ट्रकसहित एकजनालाई पक्राउ गरी असार 13 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 बस्ने पूर्णबहादुर रुम्बा रहेका छन्। प्रहरीले मकवानपुर भीमफेदी गाउँपालिका वडा नम्बर 1 सामरी पुल नजिकै भित्री सडक खण्डमा रोकिराखेको बा 3 ख 461 नम्बरको मिनी ट्रकलाई रितपूर्वक चेक जाँच गर्दा उक्त ट्रकको ढला टेलरको मुनि च्यासिसको भागमा फल्स बटम बनाई सो फल्स बटमभित्र लुकाई छिपाई गरी ल्याएको अवस्थामा उक्त लागु औषधसहित मिनी ट्रक बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसैगरी बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी रातमाटे मकवानपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले 162 किलो अवैध लागु औषध गाँजा र एक ट्रकसहित दुईजनालाई पक्राउ गरी असार 13 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 2 बस्ने ट्रक चालक सुनिल मोक्तान र सोही ट्रकमा सवार जिल्ला चितवन राप्ती नगरपालिका वडा नम्बर 1 बस्ने अनिल भन्ने धनबहादुर सङतङ रहेका छन्। प्रहरीले मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातामाटे चेक पोइन्टको पूर्व पश्चिम सडक खण्डमा चितवनबाट पथलैया जाँदै गरेको ना 5 ख 1118 नम्बरको डिब्बा ट्रकलाई रितपूर्वक चेक जाँच गर्ने क्रममा हुडीको भागमा ढोका राखी फल्स बटम बनाई सो फल्स बटमभित्र लुकाई छिपाई राखेको अवस्थामा उक्त लागु औषध गाँजा फेला पारी बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।